यो नाथे गणतन्त्र 2 दशक पुगेको छैन। शान्तिपूर्ण ढङ्गले नै हामी लाखौँ जनता सडकमा आयो भने एकै दिनमा समाप्त हुन्छ। चुनाव जितेर परिवर्तन गर्नु नि भनेर भन्छ। हामीले चुनाव लडेको परिवर्तन र आन्दोलनका लागि वातावरण बनाउनको लागि हो।
राजेन्द्र लिङ्देन सिलगढीबाट मोटर पार्ट्स ल्याएर तस्करी गर्ने मान्छे हो र त्यसको कुनै राजनीतिक हैसियत पनि छैन। यस्तो बर्मलुट छ कि त्यहाँ श्रम मन्त्रीले तिनीहरूलाई मात्रै सिन्डिकेट बनाएर तिनीहरूलाई बाहेक अरूलाई कामै दिएको छैन। कुरा छैन।
परिवर्तनको बाटोबाट लानुपर्छ भन्ने आन्दोलनको घोषणा गरेका छन् उनीहरूले।
राजावादीको होइन, राजावादीको आन्दोलन थियो।
यो व्यवस्था बदल्ने कुरा गर्छन् राजावादीहरू।
राजाको इतिहासै बिगार्ने। वादी भनेको त निश्चित विचारमा काम गर्ने हुन्छ नि। त्यो त्यति बेला लाइमलाइटमै थिएन राजेन्द्र लिङ्देन भन्ने मण्डली। त्यसलाई ताली बजाउन म जाने। नेपालमा ठगी कार्य गराउने यी ठगहरू अमेरिकन यो डिप स्टेटले त्यो सब गराएर नेपाल राष्ट्रको अस्तित्वमाथि खेलवाड गर्ने कामहरू गरेको थियो। अहिले त्यो काम सिफ्ट भएर युरोपियन युनियनमा गएको। यी जेलिनस्कीहरूको काम हो यहाँ रक्तपात मचाउने। परिवर्तन छैन, उनीहरूलाई केही चाहिएको छैन, उनीहरूलाई पनि लुट्नु छ।
सम्भव।
ओलीजी भनेको आफै व्यक्तिगत रूपमा केही काम गर्ने मान्छे होइनन्।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राष्ट्रवादी चिन्तक, राजनीतिक विश्लेषक, बौद्धिक व्यक्तित्व प्रेम कैदी हुनुहुन्छ। चिर परिचित अनुहार हो कैदी, प्रेम कैदी, धेरै चिनाइरहनु पर्ने नाम होइन। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपालमा सत्तामा बसेपछि गृहमन्त्रीहरू चाहिँ मुख्य रूपमा असुरक्षित हुन्छन्। कहिलेकाहीँ यसरी विवाद आउँछ कि गृहमन्त्रीलाई कुर्सीमै हतगडी लाग्ने हो कि भने जस्तो पनि हुन्छ र गृहमन्त्रीको पद खुस्किएपछि लगभग जेल जाने कुरा निश्चित जस्तो हुन्छ। अहिले रमेश लेखकका हकमा पनि यस्तै चुनौती आइपरेको छ। यो गृहमन्त्रीहरूलाई यस्तो खालको सङ्कट किन आउँछ कैदीजी? तपाईँ त पूर्व पत्रकार पनि हुनुहुन्छ, बताइदिनुहोस् न। यो नेपालमा गृहमन्त्री खानु भनेको चाहिँ जेल जाने गन्तव्य तय गर्नु हो भने जस्तो हुन्छ। विगतका गृहमन्त्रीहरू खुमबहादुरदेखि रवि लामिछानेसम्म हेर्दा पनि यही देखिन्छ। अब लेखक त्यो लाइनमा परे भन्छन् मान्छेहरू। यो अहिलेको विवाद के हो र गृहमन्त्रीहरूमाथिको नेपालको यो अभावसिद्ध सङ्कट किन भन्ने विषय अहिलेको ज्वलन्त प्रश्न हो जस्तो लाग्छ, बताइदिनुहोस् न।
अध्यागमनका डिजीले जुन बयान दिए नि अख्तियारमा, त्यसले त्यो बयान उनले दिएको रेकर्ड हुँदा साथ एउटा भनौँ न सरकारी अड्डाले, त्यो पनि भ्रष्टाचारमाथि अनुसन्धान गर्ने अड्डाले त्यो बयान रेकर्ड गर्दा साथ गृहमन्त्रीलाई प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्थ्यो। तर यसबाट के भयो भने त्यही बेलामा फेरि अर्को कुरा आयो। ओलीजीका कुनै पिएले पनि त्यो अध्यागमनबाट पैसा बुझ्ने गरेको भन्ने कुरा आयो। र यहाँ के छ भने तपाईँले अघि बहुतै राम्रो कुरा गर्नुभयो, जति गृहमन्त्री छन् सब जेल जान्छन् भनेर भन्नुभयो। त्यो एउटै कारण के हो भने यो जुन 2047 साल यताका सरकारहरूका प्राय गृहमन्त्रीले अपराध पनि भयानक गरेका छन्। जति पनि सुन तस्करी भयो त्यो गृहमन्त्रीलाई जानकारी नभइकन हुँदै हुँदैन, सिन्डिकेटहरू। र जति पनि तपाईँको भयो त्यो गृहमन्त्रीले के गर्नुपर्थ्यो अरे भने गृहमन्त्री भएपछि त्यो बालुवाटारमा हरेक साँझ, जस्तो एकजना मेरो साथी हुनुहुन्छ, उहाँको नाम म अहिले भन्न चाहन्न किनभने उहाँले त्यो किताब लेख्दै हुनुहुन्छ र उहाँ दाङको हुनुहुन्छ र खुमबहादुर खड्काको उहाँ चाहिँ निजी सहायक हुनुहुन्थ्यो। उहाँले एक दिन हामीलाई भन्नुभयो कि म एउटा किताब लेख्दैछु। के किताब लेख्दै हुनुहुन्छ त भन्दाखेरि हरेक साँझ प्रधानमन्त्री कहाँ अथवा अब गिरिजाप्रसाद कोइरालाको लागि त नोनाको भाउजू कहाँ हरेक साँझ पैसा बुझाइहाल्नुपर्ने, एक रुपियाँ पनि राख्न नपाइने। जस्तो त्यो विपिन कोइरालाले पनि एक ठाउँ भन्नुभएको छ, उहाँले चाहिँ नि नोना भाउजू कहाँ केही काम गर्नुभयो, पैसा बुझाउन जाँदाखेरि 10% आफूले राखेर बुझाउनु भएछ, त्यो खोइ भनेपछि उनले त्यो बुझाएर राजीनामा गरेको उनले कतै उल्लेख गरेका छन्। अहिले के हुन्छ भन्दाखेरि त्यो पदमा बसेपछि असुल उपर गर्नुपर्ने त्यो पदको दायित्व के भने म गृहमन्त्री हुन्छु तर मैले कति बुझाउने, कति करोड बुझाउने। जस्तो तपाईँ झापाको हुनुहुन्छ, तपाईँको झापाको त्यो पहिले बुधबारे भन्ने तस्करीको केन्द्र थियो, बुधबारे हाट छ नि, हो त्यहाँ जो एसपी भएर जान्थ्यो त्यसले धुलाबारी, बुधबारे होइन धुलाबारीको त्यो हाटबाट उसले त्यो एसपीले त्यो दिनको चाहिँ 2 लाख रुपियाँ उसको खातामा आएकै हुनुपर्ने। त्यो फेरि त्यो गृहमन्त्री कहाँ आउँथ्यो र त्यो प्रधानमन्त्री कहाँ पुग्थ्यो त्यो। र अहिले के छ भन्दाखेरि तपाईँको जस्तो स्विस ब्याङ्कहरूमा अहिले चाहिँ सबभन्दा बढी पैसा नेपालीको छ अरे स्विस ब्याङ्क। त्यो हुनुको कारण के हो त भन्दाखेरि यो सबै प्रधानमन्त्री जति भए तिनीहरूले एउटा ठेक्का दिने, तँ गृहमन्त्री हुने भए तैँले दैनिक यति दिनुपर्छ। अनि त्यसपछि गएर त्यो गृहमन्त्रीले के गर्छ त भन्दाखेरि अध्यागमनमा जाने अथवा चाहिँ नि भन्सारमा जाने, आइजिपीमा जाने, सशस्त्रको आइजिपीमा जाने अथवा अन्य कतिपय त्यहाँ हुन्छ त्यो तिनीहरूको, अथवा काठमाडौँको एसपी हुने अथवा काठमाडौँको चाहिँ नि त्यो के अरे डिआइजी हुन्छ नि यहाँको चाहिँ नि हाकिम, त्यसमा को जाने र त्यसले कति असुल गर्ने, यिनीहरूको चाहिँ नि उठ्ती पुठ्ती चाहिँ त्यो ठिक निश्चित रूपमा तोकिएको हुन्छ र त्यो साँझै नै त्यहाँ गइसक्नुपर्छ, त्यो साँझै त्यहाँ गइसक्नुपर्छ। र यिनीहरूले त्यो बाहेक राष्ट्रमा उठ्ती पुठ्ती गर्ने निचर्ने र सिन्डिकेटहरू सञ्चालन गरेर त्यो जसरी पनि त्यो पैसा लिने। त्यो चाहिँ एउटा मेरो भाइ छ अर्को एउटा प्रकाश भन्ने बर्दियाको, उसले एक दिन भन्थ्यो यो उसले चाहिँ गृहमन्त्रीहरूलाई काठमाडौँको चाहिँ ट्राफिक एकदम स्मुथली चलाउन सकिने फर्मुला लिएर गयो अरे। त्यो मान्दै मान्दैन, किनभने यो जुन सडक माफिया छ नि यो यिनीहरूको चाहिँ कन्ट्रोल छ यहाँ। यसमा कहाँ कति कतै कसरी चाहिँ त्यो उसको डिआइजीले उठाउने। अब अहिले तपाईँको सबभन्दा बढी अहिले चाहिँ त तपाईँको गृहमन्त्रीको त अब सारा कुरो अख्तियारले अगाडि ल्याइहाल्यो, तर त्योभन्दा पनि ठुलो कुरो अहिले के आइराखेको छ भन्दाखेरि तपाईँको चाहिँ अहिले यो जुन श्रम मन्त्री छ नि, श्रम मन्त्रीले युरोप जानेहरूलाई तपाईँको त्यो जुन यहाँ त जुन कति लाख उठाउने भन्नुभयो नि, अब दुबईतिर जानेलाई 50,000 अनि युरोप जानेलाई 11-12 लाख रुपियाँ उठाउने भन्ने। त्यो श्रम विभागमा चाहिँ नि एकातिर भन्ने बेलामा चाहिँ फ्रीमा उताबाट मान्छेलाई भिसा आउने, फ्रीमा चाहिँ नि उनीहरूले चाहिँ जान पाउने अथवा पछि एयरफेयर पनि पछि तिरे हुने त्यस्तो व्यवस्था गरेर पठाउने भन्ने, तर भित्र चाहिँ अहिले चाहिँ नि यति धेरै पैसा उठाइरहेको र यस्तो कि नेपालीहरूलाई चाहिँ तपाईँको एकदमै यिनीहरूलाई चाहिँ जति पनि पैसा तिर्नुपर्ने, उता तलब पनि खान नपाउने र सारा जताततै छिछा लेदर एकदम चाहिँ यस्तो बर्मलुट छ कि त्यहाँ त्यो चाहिँ त्यसमा चाहिँ त्यो प्रधानमन्त्रीको पनि हिस्सा छ, त्यसमा चाहिँ अर्को शेरबहादुर देउवाको पनि हिस्सा छ, त्यसमा यिनीहरू सबै पार्टी नेताहरूको हिस्सा छ। अहिले सत्तामा बस्ने भनेको यही नेपालीलाई भुटानी शरणार्थी बनाए जस्तो बेच्ने, नेपालीहरूलाई युरोप, अमेरिका, जापान, कोरिया जहाँ जहाँ पठाउने हो, त्यहाँ भित्री सारमा पैसा उठाउने, बोल कबोल गरेर निश्चित चाहिँ तपाईँको चाहिँ नि दुई चारवटा सिन्डिकेटहरू अरूले त्यहाँ हात हाल्न पाउँदैनन्, त्यो फ्रीमा सित्तै पठाउँछु र एकदम योग्य कामदारहरू पठाउँछु, एकदम देशको नाम गराउँछु भन्ने खालको चाहिँ एउटा भनौँ न प्रोफेसनल टाइपको त्यस्तो कुनै पनि चाहिँ तपाईँको त्यस्तो कुनै चाहिँ एजेन्सीले त्यहाँ काम पाउँदैन। काम भनेको कसले पाउँछ भन्दाखेरि त्यो नेपालीहरूलाई चाहिँ नि एकदम निर्मम तरिकाले बेच्ने, नेपालीहरूको रगतको चाहिँ रगत निचोरेर चाहिँ नेपालीहरूको घरखेत बेच्न लगाएर नेपालीहरूलाई टाट पल्टाउने गरी जसले जुन सिन्डिकेटले काम गर्छ त्यस्तो खालको म्यान पावर म्यान पावर कम्पनीहरूले मात्रै त्यहाँ श्रम मन्त्रीले तिनीहरूलाई मात्रै सिन्डिकेट बनाएर तिनीहरूलाई बाहेक अरूलाई कामै दिएको छैन। यो जुनसुकै मन्त्रालयमा हेर्नुभयो भने, अहिले जसो पर्यटन मन्त्रालयमा हेर्नुभयो भने यहाँबाट दिल्ली गएको भन्दा धनगढी गएको चाहिँ भाडा चाहिँ 3 खण्ड बढी गराइदियो त्यो पर्यटन मन्त्रीले। अब यस्तो यस्तो नचाहिने कामहरू भइराख्ने
त्यसको मतलब यो उड्ती पुड्ती र तस्करीको कारणले नै गृहमन्त्रीहरू जेल पुग्ने स्थिति भएको हो।
हो। सबै सिन्डिकेट, यी सम्पूर्ण मन्त्रीहरू जेलै जाने, सबै मन्त्रीहरू जेल जानुपर्ने। तपाईँको जस्तो त्यो टेरामक्समा अहिले बस्ने त आयो नि होइन। अब त्यहाँ प्रधानमन्त्रीहरू, मन्त्रीहरू सबै बाबुराम भट्टराईका कुराहरू आइरहेछन्, माधव नेपालका कुरा आइराखेका छन्। यी प्रधानमन्त्रीका, अब शेरबहादुरजीकादेखि लिएर प्रचण्डजीका, यी सबका गर्दा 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 नेपाली जनताले एकदमै वैकल्पिक शक्तिको रूपमा लिएको रासोपाको समेत कुराहरू आए। र यसले गर्दाखेरि के हो भन्दा अहिले जो पनि गृह मन्त्रालय ताक्ने अथवा श्रम मन्त्रालय ताक्ने अथवा चाहिँ तपाईँको चाहिँ नि यो चाहिँ नि भौतिक परियोजना मन्त्रालय ताक्ने, यी सब कारणहरू के छन् भने त्यसमा बोलकबल पनि हुन्छ र आफू पनि चाहिँ अरबपति हुने। र अनि लास्टमा उनीहरूको काम के हुन्छ भने नचाहिने कामहरू गरेका हुन्छन्। कतिपयमा त नियम कानुनहरू बदलेर, तपाईँ ऐन बदलेर, नियम बदलेर, सारा बदलेर गरेका हुन्छन्। बजेटमै त्यस्ता कुराहरू हालेका हुन्छन्। यी सब कारणले गर्दाखेरि यी सबै कोही पनि एउटा पनि प्रधानमन्त्री, एउटा मन्त्री कोही यस्तो छैन चोखो जो चाहिने तपाईँको चाहिँ स्वच्छ रूपमा बच्न सकोस्। र यदि स्वच्छ रूपमा काम गर्न खोज्यो भने त्यसको परिणाम के हुन्छ भने मनमोहन अधिकारी अथवा के अरे त्यो अर्को कोइराला थिए नि एउटा नेपालगञ्जतिरका, तिनलाई बाथरुममा घाँटी च्यापेर मारे नि सुशील कोइराला। अब यस्तो प्रकारको चाहिँ तपाईँको यो जुन क्रियाकलापहरू छ नि, तपाईँको कोही सिन्सियर नेता भयो भने त्यो चाहिँ नि दाखढुङ्गा मदन भण्डारीले खसाले नि, त्यो कुनै पनि हालतमा चाहिँ सिद्धान्त, नैतिकता, अब क्रान्ति अबतिर चाहिँ त्यो जान पाएन। गयो भनेपछि त्यो यहाँ जुन छ नि यो एउटा कोलोनियल सब्जुगेसन, नियो कोलोनियल सब्जुगेसनमा चाहिँ नियो कोलोनियल म्यानेजमेन्ट छ यहाँ। त्यो नियो कोलोनियल म्यानेजमेन्टमा प्रधानमन्त्रीले असुली गर्ने, त्यो प्रधानमन्त्रीले अब कुन चाहिँ अब दूतावास कुन कुनका अब भनौँ न चाइनिजहरूलाई यहाँ चाहिँ बिआरआई बन्न नदिने, अब कसले आदेश दिएको हुन्छ, अब त्यो मानेर अब विदेशीको एउटा दासत्व अन्तर्गत उनले चाहिँ नि दासत्वलाई स्वीकार्ने, यता चाहिँ लुट्ने। त्यो बाहेक अहिले कुनै राजनीति अरू छँदै छैन।
अब यो यस्तो खालको परिस्थितिलाई बाट हामी निकास दिन्छौँ भन्ने राजावादीहरूको कुरा छ अहिले। यही अवस्थामा देश अब रहन सक्दैन, यसलाई परिवर्तनको बाटोबाट लानुपर्छ भन्ने आन्दोलनको घोषणा गरेका छन् उनीहरूले।
छैन, त्यो छैन, त्यो कुरा छैन। राजावादीको होइन, राजावादीको आन्दोलन त्यो
यो व्यवस्था बदल्ने कुरा गर्छन् राजावादीहरू, त्यसलाई प्रतिरोध गर्ने कुरा गरेका छन् केपी ओलीले। 15 गते काठमाडौँ एमालेको कब्जामा हुनुपर्छ, राजावादीहरूलाई ठिक लगाइन्छ भन्ने खालको कुरा ओलीजीको आयो। राजावादीहरूले पनि 15 गते फेरि अर्को आन्दोलनको घोषणा गरेका छन्। यो राजनीति अन्यलता, अहिलेको निराशा र सरकारी व्यथिति एकातिर, यो व्यथितिले पैदा गरेको आक्रोश र निराशा एकातिर, अर्कातिर यसैमा सडकमा देखा परेको राजावादीहरूको आन्दोलन, यी दुईटा कुरालाई एक ठाउँ राखेर हेर्ने हो भने र ओलीजीले प्रतिरोध गर्नका निम्ति दिएको अभिव्यक्तिलाई हेर्ने हो भने के देखिन्छ परिस्थिति? यो 15 गतेको आन्दोलनको, राजावादीहरूको आन्दोलनको औचित्य के? ओलीले यसलाई प्रतिरोध गर्ने कुरा जसरी अगाडि ल्याए, यसको सन्दर्भ अर्थ के बताइदिनुहोस् न।
होइन। तपाईँको प्रश्नसँग म अलि सहमत भइनँ। पहिलो कुरा त राजतन्त्रको बारेमा एउटा चाहिँ जनमत सङ्ग्रह चाहने कमल थापा राजावादी हुँदै होइन, ऊ इन्डियावादी हो, जसले पैसा दिए उनको मान्छे हो। त्यस्तै गरेर तपाईँको सिआइएको नम्बर 1 एजेन्ट भन्थे कुनै जमानामा एकजना विष्ट थिए, तिनका छोरा छन् अहिले अर्का विष्ट, तिनी चाहिँ राजा मगरको सन्तान हो भनेर भन्ने, त्यो कसरी राजावादी? राजाको इतिहासै बिगार्ने। अब अर्को छ राजेन्द्र लिङ्देन, ऊ भने एउटा चाहिँ तपाईँको चाहिँ सिलगढीबाट मोटर पार्ट्स ल्याएर तस्करी गर्ने मान्छे हो र त्यसको कुनै राजनीतिक हैसियत पनि छैन। र ऊ चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको चाहिँ नि रविन्द्र मिश्रलाई मिश्र मिश्रलाई फकाएर इजरायली एम्बेसीबाट उनीहरूले केही पैसा ताने, त्यस बापत रविन्द्रलाई सह अध्यक्ष बनायो।
उप प्रमुख
अनि त्यसपछि गएर अब तपाईँको अर्को चाहिँ ऊ भनौँ, उसले के गरेको छ भन्दाखेरि अहिले ठाउँ ठाउँमा गएर धर्मनिरपेक्षमा नेपाली जनताले चाहिँ हिन्दू राष्ट्र चाहन्छन्, तर ऊ धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भन्छ र त्यसैले गर्दाखेरि उसले क्रिस्चियनको पैसा ल्याएर खाइरहेको छ।
नवराज,
र अनि त्यसपछि गएर अर्को चाहिँ राजेन्द्र लिङ्गदेनले तपाईँलाई थाहा छ त्यो सहकारीको त्यो एउटा के बस्नेत भन्ने एउटा केटी छ नि,
थापा।
के गीता थापा कि के भन्ने हो, गीता बस्नेतबाट तपाईँको चाहिँ 2 करोड रुपियाँ खाएर त्यो 17 करोड उसले खाएकी रहेछ चितवनको एउटा उसको सहकारीको, त्यसबाट 2 करोड राजेन्द्र लिङ्गदेनलाई दिएर त्यो ऊ भएको छ।
गीता बस्नेत।
र आज रामचन्द्र बानिया भन्नेले झापामा एउटा वक्तव्य प्रसारण गरेछन् हिजो, त्यसमा उनले के आरोप लगाएका छन् भने अञ्जना शाह रावल भन्नेलाई चाहिँ नि महिला सङ्घको राप्रपाको निर्विरोध निर्वाचित भएको चाहिँ उसलाई चाहिँ नि सांसद बनाएन, किनभने गीतालाई हटाएर ऊ सांसद बन्ने रहेछ, उनीहरूको झगडा परेर उसले निष्कासन गरिदियो र यस्तो पैसा नलिकन ऊ कामै गर्दैन। अहिले फेरि गाईगुई के सुनियो भन्दाखेरि अहिले यही एकजना सल्लाहकार यो जुन पञ्चहरूको जुन छ नि, पञ्चहरूको एउटा चाहिँ संयुक्त सङ्घर्ष समिति छ, त्यसको सल्लाहकार बनेको एकजना मान्छेले के भन्नुभएछ भने तपाईँ आन्दोलनमा जाँदै हुनुहुन्छ, तपाईँको नेतृत्वमा हामी पनि लाग्छौँ भनेर केही साथीहरू जाँदाखेरि उनले के भनेछन् भने राजाले नगरकोटमा बसेर चाहिँ नि करोडौँ रुपियाँ बाँड्यो कमल थापालाई, के अरे अर्को यो चाहिँ नि राजेन्द्र लिङ्गदेनलाई र आफूलाई आधा पैसा दियो भनेर केशर विष्टले त्यहाँ झगडा गरे रे होइन। अब केशर जति राजेन्द्र लिङ्गदेन र कमल थापालाई दियो त्यसको आधा उसले पायो भनेर त्यो पैसाले गर्दाखेरि अहिले भयानक यहाँ चाहिँ नि बवन्डर भइराखेको छ। र पञ्चहरूका कतिपय कार्यकर्ताहरू झापामा के भन्दैछन् भने हामी हवाईजहाजको टिकट बढायो भने मात्रै हामी आन्दोलनमा जाने, नत्र नजाने भनेर त्यहाँ भनिराखेका छन् रे। किनभने अब पैसा पायो भन्ने कुरा भयो नि। अब एकातिर हामीलाई चाहिँ दरबारका मान्छेहरूले मसँग त होइन, मेरो साथीहरूसँग के भनेका रहेछन् भने अहिले राजाका सबै खातापाता बन्द गरेका छ यो सरकारले, राजाको निजी खर्च चाहिँ यसो केही होटेल सोटेलहरूको उसबाट राजाले चलाइरहेको, राजालाई अप्ठ्यारो छ भनेर भनिरहेका थिए। तर यहाँ फेरि पञ्चहरूले आपसमा झगडा गरेर यहाँ नगरकोटमा पैसा पायौँ भनेर मैले यति पाएँ त्यसले यति पायो भनेर एकअर्काको खिसीटुरी गर्ने, कसैले चाहिँ विरोध गर्ने, त्यो बवन्डर बाहिर आयो र पञ्चहरूले नै त्यो कुरा गरिराखेका छन्। र भाडामा काम गर्नेहरू वादी हुँदैनन्। वादी भनेको त निश्चित विचारमा काम गर्ने हुन्छ नि। त्यसैले राजावादी होइनन् कमल थापाहरू, राजेन्द्र लिङ्गदेन र त्यो अर्को त्यो केशर विष्ट, तिनीहरू राजाका भाडामा चल्ने, त्यो चाहिँ एक प्रकारले भाडामा चलेका चाहिँ उहाँका प्यादाहरू हुन्। यो भनेपछि ती पनि झोले टाइपका भए, राजाले यसो काम लगाउने टाइपका देखिए। त्यसले गर्दा तिनको आन्दोलनमा कोही जान्छन् भन्ने कुरो अब एउटा स्वेच्छाले, श्रद्धाले र पृथ्वीनारायण शाहको सन्तान हो, देशभक्त राजा महेन्द्रको सन्तान हो ज्ञानेन्द्र भनेर पछाडि लाग्नेहरू चाहिँ त अब त्यस्तो आन्दोलनमा जाने भएनन्। त्यसले गर्दाखेरि ज्ञानेन्द्र शाहले यदि पैसा बाँडेकै हो भने त त्यो त एकदम नराम्रो कुरा हो। ज्ञानेन्द्र शाहलाई त हामीले त एउटा श्रद्धाले मान्ने हो। नेपाली जनताले यो राष्ट्र निर्माताको एउटा सन्तति रगत हो, यसलाई अगाडि राख्यौँ, गार्जियन बनायौँ भने यो राष्ट्रमा कुनै व्यथिति हुँदैन भन्ने विश्वासले गर्ने हो। त्यो पैसा राजाले दिन्छन् भनेर राजतन्त्र ल्याउने हो भनेपछि त त्यस्तो प्रकारको व्यापारको पछाडि त जनता त आउने भएन नि।
होइन, यो एउटा कुरा भयो, राजावादीभित्रको पैसा बाँडेको हो कि होइन, अब त्यही पैसामा झगडा कुटाकुट हो कि होइन, त्यो आन्दोलन हुन्छ कि हुँदैन, जनता सहभागी हुन्छन् कि हुँदैनन् भन्ने कुरा हामी त्यो कार्यक्रम भएपछि फेरि समीक्षा गरौँला, किन यस्तो भयो या किन यसरी आन्दोलन गयो, यी आन्दोलनका समीक्षा त्यस बेला भयो।
हो हो हो
अहिले जो घोषणा भएको छ त्यो घोषणालाई काउन्टर गर्न एमाले सडकमा आउने र काठमाडौँ एमालेको कब्जामा हुनुपर्छ 15 गते भन्ने ओलीजीको जुन अभिव्यक्ति आयो, यो ओलीजीको त्रासको अभिव्यक्ति हो कि राजावादीलाई चुनौती हो कि यो ओलीको बाध्यता के हो यो खालको गतिविधि गर्नका लागि? अहिले यो ओलीले किन यस्तो खालको अपिल गरे, यसले मुठभेड निम्त्याउन सक्छ भन्ने कुरा पनि सँगसँगै भइराखेको छ।
होइन,
यो ओलीजीको यो कुरालाई तपाईँ कसरी लिनुहुन्छ?
ओलीजी भनेको आफै व्यक्तिगत रूपमा केही काम गर्ने मान्छे होइनन्। उनलाई पहिले यो सबै चाँजो पाँजो मिलाइदिने चाहिँ यो युएसआइएड लगायतका, जर्ज सोरोस लगायतका विभिन्न साम्राज्यवादी षड्यन्त्रकारीहरूले यो सब कामहरू गराउँथे। यो ठगी कार्य जुन अहिले राष्ट्रपति ट्रम्पले भन्नुभयो नि ठगी कार्य, नेपालमा ठगी कार्य गराउने यी ठगहरू अमेरिकन यो डिप स्टेटले त्यो सब गराएर नेपाल राष्ट्रको अस्तित्वमाथि खेलवाड गर्ने कामहरू गरेको थियो। अहिले त्यो काम सिफ्ट भएर युरोपियन युनियनमा गएको छ र युरोपियन युनियनका कथित डिप स्टेटबाट यो जे गाइडेन्स आउँछ नि त्यसको प्रतिरोध पनि युरोपियन युनियनले फेरि खडा गरिसक्यो। यदि केही गरी राजावादीले जित्यो भने के गर्ने भनेर अनि उनीहरूले फेरि एउटा के इन्टरनेसनल डेमोक्रेटिक युनियन भनेर एउटा संस्था खडा गरेर त्यो राजावादीहरूमाथि दमन गर्न पाइँदैन भनेर एउटा वक्तव्य दिएर आइसक्यो। उनीहरूको डिप स्टेटले के गर्छ भन्दाखेरि त्यो चिची पनि आफै पापा पनि आफै, के दुइटैतिर उनीहरू आफै, उनीहरू त्यसरी आइरहेका छन्। र यो डिप स्टेटले गाइड गरेको आतङ्क मचाउने जस्तो छ नि त्यो जेलिनस्की, यो नेपालको जेलिनस्की हो, यो चाहिँ केपी ओली भनेको र शेरबहादुर भनेको। यी जेलिनस्कीहरूको काम हो यहाँ रक्तपात मचाउने। यिनीहरूले शान्तिपूर्ण सभामा तिनकुनेमा कसरी त्यहाँ एउटा पत्रकारलाई निर्ममता साथ मारे र कसरी त्यहाँ जनतामाथि चाहिँ बर्बर तरिकाले चाहिँ गोली दागे, सेना उतारे केपी ओलीले। त्यहाँ पनि धेरैलाई मार्ने प्लान थियो यसको, तर सेना कसरी नियन्त्रित भयो मलाई थाहा छैन। र यहाँ यिनीहरूको चाहिँ के छ भन्दाखेरि कसैलाई केही पनि गर्न नदिने र पुरा जबसम्म युरोपियन युनियन पछाडि छ यसको चाहिँ यो निर्ममता साथ दमन गरेर आफ्नो लुटको राज्य कायम गर्ने त्यो केपी ओलीको चाहिँ प्लान त्यो हो।
अब 15 गते के हुन सक्छ? एमाले पनि प्रतिरोध गर्ने, राजावादीहरूलाई काउन्टर गर्ने, राजावादीहरूले पनि शक्ति प्रदर्शन गर्ने, अहिलेको लक्षण हेर्दा त्यो देखिन्छ। अब त्यसले मुठभेडको स्थिति हुन सक्छ भन्ने खालको कुरा पनि गरेका छन्, सुरक्षा चुनौती बढ्न सक्छ भन्ने कुरा पनि आइरहेको छ। आफै सरकारमा बसेर आफै सुरक्षा चुनौती बढाउने खालको कुरा,
त्यस्तो पहिलो कुरा त मण्डलीहरूले कित्ता काट गरेर आम नेपाली जनतालाई आन्दोलनमा आउन नपाउन नल्याउने किसिमको षड्यन्त्र गरेर आफ्ना कार्यकर्ता मात्रै उतारेर सानोतिनो आन्दोलन गरे जस्तो गरेर राजतन्त्रको मुद्दा हाम्रो मुद्दा हो भनेर राजावादी, राजाप्रति सद्भावना राख्ने, देशप्रति सद्भावना राख्ने नेपालीहरूको भोट क्यास गर्ने उनीहरूको काम चाहिँ के हो भन्दाखेरि मिसन 84मा राजतन्त्रको आडमा चुनाव जित्ने।
यो राजा ल्याउने परिवर्तन ल्याउने कुरासँग यो सम्भव,
राजा ल्याउनु परेको छैन, ल्याउने छैन, परिवर्तन छैन, उनीहरूलाई केही चाहिएको छैन, उनीहरूलाई पनि लुट्नु छ। कमल थापा पनि त्यही चट्टेबट्टे हो, त्यो राजेन्द्र लिङ्देन त्यही हो, त्यो अर्को चाहिँ विष्ट त्यही हो। नवराज सुवेदीको त कुरै नगरौँ, ऊ त अब सूर्यबहादुर जस्तो भ्रष्टको लेफ्ट ह्यान्ड हो, त्यो त उसको त के कुरा छ र। त्यसैले गर्दा यी सब चाहिँ चट्टेबट्टे, यी सब हरामीहरू चाहिँ र देशद्रोही लुटेरा भ्रष्टाचारीहरू हुन् र यिनीहरू आपसमा लडाइँ लड्या जस्तो गरेर यिनीहरूले एउटा चाहिँ के गर्ने भन्दाखेरि राजालाई पनि बेकुफ बनाउने, नेपाली जनतालाई पनि बेकुफ बनाउने र यो चाहिँ नि एकातिर उसले ध्वास दिने, एकातिर उसले ध्वास दिने, अनि यिनीहरू चाहिँ जनतालाई बेकुफ बनाउने, त्यो अरू केही पनि छैन।
जनतालाई बेकुफ बनाउने, त्यो बाहेक अर्को कुरा होइन। अनि यो बेकुफ बनाउने खेलोमेलोमा राजा ज्ञानेन्द्रको भूमिका चाहिँ के पाउनुहुन्छ तपाईँ?
किन डिनर गरिराखेका छन्, उनीहरूलाई नै बोलाइरहेछन्।
होइन, राजाको त
तपाईँले भनाइअनुसार मान्ने हो भने खर्च वर्च पनि दिए, कुटाकुट छ भन्ने पनि आयो होइन। भनेपछि अब यसमा ज्ञानेन्द्रको भूमिका, उहाँको दृष्टिकोण, उहाँको बुझाइ चाहिँ के हो भन्ने कुरा पनि अहिले प्रश्नको विषय आयो। आन्दोलन हुन्छ, उहाँ जिम्मा पनि लिनुहुन्न, दुर्गा प्रसाईलाई मैले भेटेकै होइन भनेर अहिलेसम्म स्वीकारेको छैन राजा ज्ञानेन्द्रको सचिवालयले होइन। भोलि पनि आन्दोलन होला, त्यो आन्दोलन कसको हो भन्ने कुरा आउला। आन्दोलन हुने, आन्दोलन गर्नलाई प्रेरित पनि गर्ने तर जिम्मा पनि नलिने, यो खालको भूमिकाभित्रबाट राजा ज्ञानेन्द्रको अभियान या उद्देश्य कहाँसम्म सफल होला भन्ने एउटा छ। समग्रमा उनको भूमिका के हो यो आन्दोलनभित्र, राजाको भूमिका के पाउनुहुन्छ, यो पनि आजको छलफलको महत्त्वपूर्ण कुरा होला जस्तो लाग्छ।
होइन, राजाको भूमिका त कस्तो छ भन्दाखेरि मैले सुरुमा के सुने भने यो धवल शमशेरले र रविन्द्र मिश्रले चाहिँ यो नवराज सुवेदीको चाहिँ नि संयुक्त मोर्चा बनाए। यो सिकाउने चाहिँ त्यो झापाको रामचन्द्र बानिया भन्ने हो। त्यसले आएर धवल शमशेरलाई लिएर पशुपति शमशेर कहाँ, लोकेन्द्रबहादुर चन्द कहाँ, कस कस कहाँ, प्रकाश चन्द लोहनी कहाँ गयो। अनि यिनीहरूले संयुक्त मोर्चाको कुरा गरे। त्यसमा भीम सिटौला पनि लाग्यो, अर्को लाग्यो, नगेन्द्र चुनाल लागे, त्यसमा धेरै प्रकारका मान्छेहरू लागे। यिनीहरूले यहाँ सभा सभा गरे। तिनीहरूलाई सिपी मैनालीले पनि सहयोग दिनुभयो र सिपी मैनालीले एउटा मोर्चाका एउटा कार्यपत्र बनाएर त्यो कार्यपत्र रामचन्द्रले एउटा चाहिँ धार्मिक सङ्गठनको एउटा कुनै महिला अगुवालाई दिएछन्। तिनले अर्को पार्टीलाई त्यो कार्यपत्र दिएर त्यहाँ राजा कहाँ पेसेर त्यहाँबाट पैसा खायो भन्ने पनि सुनियो। यो यस्तो उसले उसलाई ठग्ने, उसले उसलाई ठग्ने, उसले उसलाई ठग्ने यस्तो भइरहन्छ। र जहाँसम्म राजाको मैले के सुने भन्दाखेरि राजाकै दरबारकै खास उनको एकजना नातेदारले एकजना अभियन्तालाई के भनिछन् भने यो चाहिँ नवराज सुवेदीलाई हामीले अध्यक्ष बनाएको होइन, हामी जगमान गुरुङलाई हामीले कुनै संयोजक कहीँ केही बनाएको पनि होइन, यी सब आफा आफूसँग बनेका हुन् र यिनीहरूले गर्छौँ भन्छन् अनि बिन्तीपत्र हाल्छन्। दरबारका कुन कुन सचिवले सरकार एक मिनट भेटिदिनु पऱ्यो भने राजाले भेट्छन् पनि र अनि यसो गफसफ गर्छन् अनि चाहिँ भलादी पाराले कुराकानी गर्छन्। तर त्यहाँ चाहिँ नि राजाको चाहिँ नि एकदमै आन्दोलनै गरिहाल्ने। राजाले त अब चाहिँ भनौँ न त्यो के अरे सोनिया गान्धीले हामीले गल्ती गऱ्यौँ महाराज, हजुरलाई फेरि चाहिँ राजामा ल्याउनलाई हामी सहयोग गरौँ कि भन्दाखेरि मलाई केही रुचि छैन भने पनि थियो अरे ज्ञानेन्द्र शाहले। अहिले ज्ञानेन्द्र शाहले एकदमै सक्रिय रूपमा कसैलाई चाहिँ परिचालन गरेको मैले ज्ञानेन्द्र शाहका धेरै नजिकका मान्छेहरू जो ज्ञानेन्द्र शाहलाई जसरी पनि स्थापित गर्न तनमन धनले लाग्ने मान्छेहरूलाई पनि धेरैलाई मैले भेटेँ। उनीहरूले भन्छन् खोइ राजाले त हामीसँग केही मर्जी भएको छैन, राजाबाट त केही त्यस्तो देखिँदैन भन्छन्। र त्यस्तो राजाका सचिवहरू कतिपयसँग पनि कहिलेकाहीँ यसो बाटोमा बाइदवे भेट भयो भने के छ भन्यो भने ठिकै छ भन्छन्। त्यस्तो चाहिँ खोइ तपाईँहरूले केही अगाडि बढ्नु पऱ्यो, यो गर्नु पऱ्यो, ऊ गर्नु पऱ्यो केही भनेको देखिनँ मैले। मैले पनि विगत धेरै लामो समयदेखि विदेशीहरूको यो चाँजोपाँजो होइन कि नेपालीहरूले आफ्नो राजनीति आफै गर्नुपर्छ, त्यसमा राजा फाल्ने र नफाल्ने भन्ने कुराको निर्णय नेपालीले गर्नुपर्छ, यो विदेशीले गरेका निर्णयलाई मैले मान्दिनँ भनेर मैले राजाको एक प्रकारले चाहिँ नि समर्थनमै अभिव्यक्ति दिएपछि दरबारका धेरै कर्मचारीहरू मप्रति पोजिटिभ छन्, भेट्यो भने बडा सम्मान साथ उनीहरूले व्यवहार गर्छन्। र तर उनीहरूले कहिल्यै मलाई आजसम्म एउटा कुरो पनि भनेका छैनन् राजा ल्याउनका लागि तपाईँहरू अग्रसर हुनुपऱ्यो, सक्रिय हुनुपऱ्यो, तपाईँहरूले यो गर्नुपऱ्यो, ऊ गर्नुपऱ्यो अथवा 15 गतेलाई समर्थन गर्नुपऱ्यो भनेर। अब युनिभर्सिटीमा म हुँदाखेरिदेखि डाक्टर फणी पाठक भन्ने राजाका संवाद सचिव कि के छन् उनलाई चिन्छु, बाटोमा बोलाउँछन् उनले, बाटोमा भेट्यो भने न्यु रोडतिर कतै लाजिमपाटतिर पनि तरकारी किन्न गइरहेको भने बाटोमा भेटिन्छन्, भेट्यो भने उनले सबै कुराहरू गर्छन्। तर राजतन्त्रको लागि चाहिँ तपाईँको भूमिका अगाडि केही आउनु पऱ्यो भने मैले देखिनँ। अब उहाँ चाहिँ नि महाराजको कुनै समयका मुख्य सचिव ती चाहिँ नि के अरे त्यो पशुपति भक्त महर्जन, उहाँसँग पनि कहिलेकाहीँ उहाँ र म सँगसँगै बस्छौँ। अहिले त्यो बालाजु एरियामा उहाँसँग भेट हुँदाखेरि बडो सम्मान साथ कुरा गर्नुहुन्छ, तर उहाँले कहिल्यै मलाई केही भन्नुभएको छैन। राजाका कुनै मान्छेले पनि अहिलेसम्म होइन, कतिपय शाही नातेदारहरू पनि भेटिन्छन् र उनीहरूसँग पनि कुराहरू गरिन्छ, तर उनले चाहिँ यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, अब यस्तो गर्नु पर्यो, अथवा भनौँ न 15 गतेलाई समर्थन गरिदिनु पर्यो भनेर अहिलेसम्म हामीलाई भनेको छैन। र इभन ती पञ्चहरूले पनि एकजना बल्खुमा सभा गर्दाखेरि एकजना चाहिँ दीपक सिंह भन्ने एकजना सांसद म कहाँ फाल्नु भएको थियो, उहाँले चाहिँ सहयोग गर्नु पर्यो, बल्खुको सभामा हजुर आउनु पर्यो भनेर उहाँ म कहाँ आउनुभयो। मैले भने औपचारिक रूपमा निमन्त्रणा आयो भने होइन त, तपाईँले प्रोटोकल मिलाएर औपचारिक रूपमा निमन्त्रणा दिनुभयो भने म बल्खुको सभामा आउन सक्छु, तर तपाईँ निजी स्तरमा मसँग आएर होइन आइदिनु पर्यो भनेर म के त्यहाँ सडकमा बसेर तपाईँलाई ताली बजाउन आउने र त्यो हिजो अस्ति म कहाँको चाहिँ सुभाष नेवाङसँग राजनीति गर्ने मान्छे, त्यो त्यति बेला लाइमलाइटमै थिएन राजेन्द्र लिङ्देन भन्ने मण्डली, त्यसलाई ताली बजाउन म जाने, मेरो इतिहास बिग्रिन्छ कि बिग्रिन्न? कसलाई कहाँ बोलाउँदाखेरि कहाँ राख्ने, कसरी राख्ने, त्यही अनुसारको एउटा उचित सम्मान साथ बोलाएर जाने कुरो हुन्छ होइन। अब त्यो एउटा त्यस्तो प्रकारको उनीहरूको चाहिँ त्यो देखिएन,
ठिक छ, यसमा राजाको भूमिका छैन, राजावादीहरू आफ्नो तरिकाले रोटी सेक्ने काम गरिराखेका छन् भन्ने तपाईँले भन्नुभयो।
सेक्ने काम गरिरहेछन्।
नेपालका राजनीतिक दलहरू आन्तरिक र बाह्य रूपमा दुवै अवस्थामा कमजोर र नाजुक अवस्थामा छन्। उनीहरूको आन्तरिक अवस्था पनि कमजोर, बाह्य अवस्था पनि टेक्ने समाउने विहीन भएको अवस्था छ। यही बेला धमिलो पानीमा माछा मार्ने खेलोमेलो यहाँ चलेको हो भन्ने, चलिरहेको छ भन्ने एउटा कुरा छ। यसैलाई बल पुग्ने गरी भारतीय नेताहरूको लर्को यहाँ चलिरहेको छ अहिले, र यसैलाई फेरि संशय, यही संशयलाई बल पुग्ने गरी पूर्व राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारी चीन जानुभएको छ र बेजिङमा उहाँको राजकीय सम्मान भएको छ, राष्ट्रिय सम्मान गरेको छ चीन सरकारले। यहाँ के पाकिरहेको छ, यो भ्रमण उहाँको के का लागि, उहाँबाट फर्केपछि यहाँ चाहिँ अर्को खालको समीकरणको स्थिति पैदा हुन्छ भन्ने खालका चर्चा पनि छन्। भारतीय नेताहरूको यो लर्को के का लागि, यहाँबाट उता जान्थे पहिले, अहिले उताबाट यता आउने कुरो चलिरहेको छ, ए के पाकिरहेको छ भन्ने खालको एउटा जिज्ञासायुक्त संशय पैदा भएको छ। यो के हो, यसलाई तपाईँले कसरी लिनुभएको छ? विद्या भण्डारीको बेजिङ चीन भ्रमण र बेजिङको त्यो राजकीय सम्मान कस्तो खालको हो? यो त राम्रै कुरा हो नेपालका लागि, नेपालको प्रतिनिधि पूर्व राष्ट्रपति जानुभयो, राजकीय सम्मान भयो, राष्ट्रिय सम्मान भयो, नेपालीहरूका लागि गौरवको कुरा हो। तर यसका पछाडिको राजनीतिक अर्थ के हो, यहाँ के पाकिरहेको छ भन्ने कुरा आजको बडो ठुलो जिज्ञासाको विषय छ। बताइदिनुहोस् न कैदीजी, तपाईँले के बुझ्नु भएको छ, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब तपाईँले यो एक त साह्रै एउटा गहन प्रश्न गर्नुभयो, यो जुन बाह्य र भित्री दुवैतिर राजनीतिक दलहरू खोक्रो अवस्थामा पुगेको, भित्र खोक्रो पार्नेमा त म लगायतका मेरा मित्रहरू अभियन्ताहरूले लगातार हामीले 16-17 वर्ष आक्रमण रूपमा आफ्ना कुराहरू प्रस्तुत गऱ्यौँ र यिनीहरूले गरेका अपराध भण्डाफोर गऱ्यौँ। त्यसले गर्दाखेरि यिनीहरू नाङ्गे झार भए जनतामा र आज यिनीहरूका सिटिङ एमएलएहरू, सिटिङ मिनिस्टरहरू एउटा चाहिँ बाध्यतावश जेल जाने र अख्तियारको फन्दामा पर्ने एउटा लाइनमा लागेका छन् यिनीहरूको आन्तरिक। र बाह्य भन्नुहुन्छ भने अमेरिकाको राजनीतिक परिवर्तनपछि ट्रम्प आइसकेपछि उनले यिनीहरूलाई ठगको दर्जा दिए र यिनीहरूको हालत खराब भयो। अहिले अमेरिका र इन्डियाले खास गरी मोदीको अहिलेको सरकारसँग, अहिलेको सरकारलाई मोदीले के ठानेका थिए भने यिनीहरू चाहिँ नि अलिकति चाहिँ चाइना र इन्डियाको बिचमा उनले के ठानेका थिए भने यो हसिना वाजेद जस्तो नेपालका नेताहरूले पनि इन्डियाको अगाडि सरेन्डर गर्छन् भन्ने ठानेका थिए। तर परिस्थिति त्यो रहेन। मोदीले केपी ओलीलाई जसरी खेदेका थिए, जसरी बाइपास गरेका थिए, जसरी भेटघाटै नगर्ने र एक प्रकारले नेपाललाई चाहिँ नि एकदमै तल्लो स्तरमा राख्ने, नेपाल चेयरम्यान भएको सार्कलाई चाहिँ पुरै धराशायी पार्ने, यस्ता प्रकारका चाहिँ नि नेपाललाई चाहिँ नाकाबन्दी लगाउन मात्रै बाँकी राखेको मोदीले, अरू चाहिँ राजनीतिक रूपमा चाहिँ संवादका सबै ढोकाहरू बन्द गरेको अवस्था थियो। त त्यति बेला अहिले पनि मैले भने युरोपियन युनियनले यो चाहिँ अहिलेको सत्तालाई साथ दियो, अरू बाँकी चाहिँ यिनीहरूको अन्तर्राष्ट्रिय सब बिग्रेको छ। र अहिले नत्र यिनीहरू यो अस्ति नै यो फागुन 25 गते यिनीहरू भागिसक्थे, तर त्यो यिनीहरूलाई अड्काएकोले भने युरोपियन युनियनले, क्यानाडाले, बेलायतले अड्काएको छ। अहिले त्यहाँको जुन अन्तर्राष्ट्रिय डिप स्टेट छ नि, त्यसले अड्काइरहेको छ यिनीहरूलाई। र यस बिचमा अहिले दक्षिण एसियामा हिजोको जस्तो अवस्थामा छैन चाइना। चाइना अहिले के गरिराखेको छ भन्दाखेरि उसले आफ्नो अन्तर्राष्ट्रिय एउटा चाहिँ पोजिसनलाई चाहिँ बदलेको छ। उसले अहिले चाहिँ देख्नुभयो पहलगाम दुर्घटनापछि चाहिँ नि चाइनाले चाहिँ नि त्यहाँ जुन इन्डियन फाइटरहरू, खास गरी चाहिँ फ्रेन्च जहाजहरू छन् नि, तिनीहरूलाई त्यहाँ 3-4वटा जहाज ध्वस्त पारिदियो चाइनिज जहाज, चाइनिज फाइटरले पाकिस्तानको तर्फबाट। त्यसले गर्दाखेरि यो जुन दक्षिण एसियाको आकाश राफेल जहाज मार्फत, राफेल फाइटर मार्फत कब्जा गरिरहेको इन्डिया चाहिँ तहस नहस भयो र चाइनिजहरूले दक्षिण एसियाको आकाश पनि पाकिस्तान मार्फत कब्जा गरे। र एउटा सबभन्दा ठुलो मार्केट, अन्तर्राष्ट्रिय मार्केट भनेको के हो? इन्डिया हो, जसले हतियार सबभन्दा बढी किन्छ। उसलाई अहिले 114वटा फाइटर किन्नु परेको छ। यदि उसले चाहिँ अमेरिकाबाट F-35 लिए पनि यो अमेरिकाको उद्धार हुन्छ। अब चाहिँ नि सुखोई लियो रुसबाट, उसको उद्धार हुन्छ। अथवा ग्रिपेन भन्ने चाहिँ नि स्विडेनबाट लियो, उसको उद्धार हुन्छ। चाइनाबाट लियो भने त चाइना र भारतले चाहिँ नि यो अहिले हामीलाई केही वास्ता गर्लान् जस्तो लाग्दैन। भोलि म नेपाल पुरै खान्छु र 114वटा चाहिँ नि यो J-10 जहाज चाहिँ फाइटर चाहिँ मलाई दिए भनेर यदि इन्डियाले चाइनासँग माग्यो भने त यो चाइना र इन्डियाको सम्बन्धै अर्कै धरातलमा गइहाल्छ। यस्तो प्रकारको खतरनाक अवस्था छ अहिले। हामी त्यस्तो युगमा बाँचिरहेका छौँ र यस्तो स्थितिमा चाइनिजहरूले पनि आफ्नो इन्फ्लुएन्स, जसरी इन्डियनहरूको ओहिरो लागेको छ यहाँ, उनीहरू के गरी जब पाकिस्तानले चाहिँ नि उनीहरूलाई हर मोर्चामा फेलियर गरायो, उनीहरूसँग त कहीँ टेक्ने लट्ठी र समात्ने हाँगो नभएपछि कहाँ जाने? नेपाल र भुटान बाहेक अन्त जाने ठाउँै छैन। त्यसैले लर्को यहाँ लागेको हो। र उता चाइनिजहरूले पनि यो बेलामा नेपालमा मेरो पनि केही छ भनेर देखाउनलाई अब उसले भनौँ न अहिले बहालवाला एउटा चाहिँ नि पार्टीको एउटा चाहिँ प्रभावशाली नेतृत्वको रूपमा हैसियत राख्ने अब यो चाहिँ नि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई उसले बोलायो र उसले चाहिँ नि एउटा के गर्यो भन्दाखेरि नेपालको अहिलेको सत्तामा आफ्नो एप्रोच छ, ओलीलाई बोलाएर बिआरआईमा पनि सही गराइहाल्यो। अहिले अब चाहिँ इन्डियनहरूको लर्को लाग्ने अथवा परराष्ट्र मन्त्री गएर इन्डियामा बस्ने अथवा पाकिस्तानलाई चाहिँ काङ्ग्रेस र अब यो मधेसी नेताहरूले गाली गर्ने, त्यो सम्पूर्णलाई उसले सन्तुलित गर्नका लागि विद्यादेवी भण्डारीले लगेर एउटा चाहिँ नि राजकीय सम्मान प्रदान गरेर यी सबलाई जवाब दिएको हो।
ठिक छ कैदीजी, अब परिस्थिति के हुने देख्नुहुन्छ तपाईँ? ठ्याक्कै नेपालको राजनीतिक परिस्थिति कता मोडिन्छ होला भन्ने एउटा अड्कल गर्नु।
अब एउटा कुरो के छ भन्दाखेरि बाहिर त्रास देखाएर आफ्नो आफ्नो चाहिँ नि जमिन कब्जा गर्ने नीति हो। अब संसदीय दल यो के अरे यो जुन गणतन्त्रवादी राप्रपाका तिनटै धड भनेका गणतन्त्रवादी हुन् नि, गणतन्त्रवादी पार्टी हो राप्रपा। यो अहिले संविधानमा दर्ता छ, नारा जे लगाए पनि।
आखिर गणतन्त्रवादीहरूले एउटा निर्वाचनबाट थोरै बाहिर आएर रिभ्याली गरिरहेका छन् र यसमा चाहिँ नि राजतन्त्रलाई आफूले प्रयोग गर्नुपर्छ भनेर काङ्ग्रेसले पनि त्यो एकजना के ढकाल भन्ने काङ्ग्रेसी नेतालाई भित्र निर्मल निवासमा पठायो नि शेरबहादुरजीले, लोकेश ढकाललाई। लोकेश ढकाल भनेको आखिर मिन विश्वकर्माले जे भने पनि लोकेश ढकाल त कालो काङ्ग्रेस हो र एकदमै कट्टर काङ्ग्रेस हो र सक्रिय चाहिँ नि युवा नेता हो। त्यो लोकेश ढकाल भित्र राजा कहाँ गएर उसले जुन कुराहरू राखे नि त्यहाँ एक प्रकारले राजतन्त्रलाई कुनै न कुनै रूपमा काङ्ग्रेस मान्न तयार छ भन्ने जानकारी दियो। आखिर त्यो जानकारीले शेरबहादुरजीले चाहिँ दोहोरो काम गरेका थिए। इन्डियाका जो राजालाई समर्थन गर्ने हिन्दूहरू छन् नि, तिनीहरूको पनि चित्त बुझाउनु पर्यो उनले। यतातिर चाहिँ 84मा चाहिँ राजा पक्षका काङ्ग्रेस त धेरैजसो राजावादी छन् होइन, बिपीले नै घाँटी जोड्या भनेपछि त त्यहाँ त राजावादी मात्र छन् नि धेरैजसो। त्यसो भएको हुनाले राजा र हिन्दू राष्ट्रको विरोध गरेको काङ्ग्रेसलाई मन पर्दैन। त्यसो शेरबहादुरजीको चाहिँ भयानक दुर्गति पनि हुनसक्छ 84मा यदि चुनावै भयो भने। त्यहाँसम्म यदि यो राजनीति गयो भने काङ्ग्रेसको चाहिँ भयानक दुर्गति हुनेवाला छ। त्यसो हुनाले उनले लोकेश ढकाललाई भित्र पठाए, आफ्नो त्यो प्वाल पनि बुझौँ भनेर। तर स्थिति के छ भन्दाखेरि अहिले केपी ओलीले पनि एकदम पाखुरा सुर्केर लगाएर ल हान्न जाऊ भनेर भनेको के हो भन्दाखेरि एक प्रकारको चाहिँ नि साइकोलोजिकल वार गरेको हो। र यतापट्टि त्यो तर अब राजेन्द्र लिङ्देन पनि उनीहरूकै मान्छे हुन्, केपी ओलीकै मान्छे हो नि। कमल थापा पनि केपी ओलीकै मान्छे हो,
सूर्य चिन्हमा चुनाव लडेकै हुन्।
सूर्य चिन्हमा चुनाव लडेका। त्यसैले गर्दा यिनीहरूले पाखुरा सुर्के पनि भित्रै यिनीहरूको मन चाहिँ एउटै छ र राजनीति पनि एउटै हो, उनीहरूको कुनै फरक राजनीति छैन। केपी ओली कुनै मार्क्सवादी लेनिनवादी होइन, न कमल थापाहरू चाहिँ नि कुनै एकदम निरङ्कुश राजतन्त्रका पक्षधर पनि होइनन्। उनीहरू त यही पुँजीवादी व्यवस्थालाई मान्ने र कमाएर खाने लाइनमा छन्। त्यसैले गर्दा यिनीहरूको बिचमा खासै सैद्धान्तिक मतान्तर पनि केही देखिँदैन, खालि एउटा ध्वास दिने एकअर्कोलाई त्यो गरिरहेका छन्। र ध्वास दिँदाखेरि पनि के भइराखेको छ भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा बेइज्जत पनि भइराखेको छ। आखिर चाहिँ नि तिनकुनेमा जुन सरकारले एउटा शान्तिपूर्ण भेलामा जसरी हमला गर्यो नि,
होइन, त्यो घटनाले त्यो त भएको छ, तर मैले अब हुने परिस्थिति कता जान्छ होला भन्ने कुरा तपाईँलाई जिज्ञासा राखेको।
अब हुने परिस्थिति चाहिँ तपाईँको
के यथास्थितिमा यस्तै यस्तै गन्जागोलबाट यथास्थितिमा रहन्छ भन्न खोज्नु भएको हो कि यसले अर्को निकास खोज्छ र बाटो अगाडि नयाँ निकासको बाटोमा जान्छ भन्ने कुरा हो?
होइन, यिनीहरूको आपसी रिभ्यालीबाट कुनै निकासवाला सिकासवाला केही पनि हुनेवाला छैन। यिनीहरू यही गोलचक्करमै देशलाई घुमाइराख्ने, लुटिराख्ने र विदेशी ब्याङ्कमा पैसा जति लगेर थुपार्ने र देशलाई कङ्गालीमा आँटागिला गराउने हुन् र यिनीहरूको केही निकास यिनीहरूबाट हुँदैन। नेपाली जनताले नै र नेपाली जनताका बिचमा भएका देशभक्त शक्तिहरूले र विभिन्न विचारमा विभाजित भए पनि ती सबै शक्तिहरूले मिलेर एउटा युनाइटेड फ्रन्ट बनाएर राष्ट्र रक्षाको लागि एउटा जनविद्रोह, नयाँ किसिमको जनविद्रोह उठ्यो भने एउटा निकास निस्केला, होइन भने नेपाल अहिले फेरि एउटा जुन राजाको अथवा चाहिँ हिन्दू धर्मको नाममा जुन एउटा देशभक्तिपूर्ण आन्दोलनको विकास हुन लागेको थियो त्यसलाई फेरि गणतन्त्रका केही एउटा चाहिँ नि सिन्डिकेटका मान्छेहरूले आएर फेरि गोलचक्करमा फसाएको देखिन्छ। यसबाट कुनै निकास निस्किने कुनै सम्भावना छैन।
हवस् कैदीजी, समय दिनुभयो, समग्र विषयमाथि केन्द्रित रहेर कुराकानी गर्न पाइयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
जय गोरख।